हुन सक्छ। के होला त लागु औषध? आएन गर्दो रहेछ, किन त्यसलाई चाहिँ खान खोज्दो रहेछ, लिन खोज्दो रहेछ, ग्रहण गर्न खोज्दो रहेछ, त्यसबारे जान्नेछौँ। र तेस्रो कुरा लागु औषध दुर्व्यसनका असरहरूबारे, यसको प्रयोगबाट पनि केही कुराहरू राम्रा हुँदो रहेछन् भन्ने कुरा के गर्यो, प्रयोगशालाले सिद्ध गर्यो, बनाउन सुरु गर्यो है। अब त्यसले के लिन्छ भने औषधिको रूप लिन्छ, जसको कारणले यो औषधि तपाईँ किनभने त्यो ठुलो मान्छेलाई पनि के देखाएको छ, के गरेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। किनभने यो समाज हो, समाजमा धेरै मान्छेहरू नखाला, तर खाएको मान्छे छ भने तपाईँहरूले चिन्ने कसरी भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी हुन्छ है। निद्रा आउनु नदिने, यहाँ हेर्नुहोस्, जागरुक राख्छ। त्यसै कारण उसको के भयो, शरीर चाहिँ क्षरण भयो भने उसको व्यक्तिगत लाइफमा के हुँदो रहेछ, ठुलो असर पर्छ। होइन, त्यसको चाहिँ खाने बानी छ, त्यो बानीलाई हामी सकभर बिर्सार्ने, त्यसलाई बिर्साइदिने, त्यसलाई खानाबाट वञ्चित गराइदिने हो। एकजनाले यो पाठबाट अहिले हामी सिकेका कुराहरू अब दोहोऱ्याउनुतिर गइराखेका छौँ। अहिले पुनरावलोकनमा परिभाषा भन्नुहोस् त के रहेछ?